आजको क्लासमा हामीले बीबीएस थर्ड इयर अन्तर्गत रहेको ट्याक्सेसन इन नेपालको च्याप्टर नम्बर 8 अर्थात् इन्कम फ्रम इम्प्लोइमेन्टको बारेमा बेसिक कन्सेप्ट प्लस यसको फर्मेटको बारेमा छलफल गर्नेछौँ। यसको कन्सेप्ट मात्र बुझे मजाले गर्न सकिन्छ। यतिकै भिडियो मात्र हेरेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ, फर्मेट नबनाइकन अत्यन्तै सजिलो रहेको छ। तपाईहरुले केही पनि गाह्रो मान्नु पर्दैन। सुरुमा त हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको के हो त? हामीले कुनै पनि व्यावसायिक सङ्गठनमा काम गरे बापत उक्त कम्पनी अथवा व्यावसायिक सङ्गठनबाट प्राप्त हुने जस्तै सबै वित्तीय सुविधाहरू हुन्छन्, त्यसलाई नै हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट भनिन्छ। इन्कम फ्रम इम्प्लोइमेन्टमा के के आउँछन् त इन्कममा भन्दाखेरि बेसिक रूपमा स्यालेरी त भइहाल्यो, प्लस त्यसबाट व्यावसायिक सङ्गठनले हामीले के के सेवा सुविधाहरू प्राप्त गरिराखेको छ त त्यो सम्पूर्ण सेवा सुविधाहरू फर्स्ट स्टेटमेन्टमा देखाइन्छ इन्कम फ्रम इम्प्लोइमेन्टको। जस्तै कि हामीले कहिलेकाहीँ विभिन्न पर्सनल सेवा सुविधाहरू दिइराखेको हुन्छ कम्पनीले, अनि पछि विभिन्न बिजुली पानीको बिल तिर्दिराखेको हुन्छ। यसलाई नै सम्पूर्ण जे जति इन्कम पाइराखेको हुन्छ, जे जति इन्कम जेनेरेट भइराखेको हुन्छ इम्प्लोइमेन्टबाट, त्यो सम्पूर्ण इन्कमहरूलाई नै हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अन्तर्गतको फर्स्ट स्टेटमेन्टमा राखिन्छ। भने हामी ढिला नगरिकन हाम्रो फर्मेटतिर लागौँ है त। इन्कम फ्रम इम्प्लोइमेन्टमा जस्तै salary, bonus, contribution to PF, अनि पछि दसैँ अलाउन्सहरू, डियरनेस अलाउन्स, रेन्ट, जे जति सेवा सुविधाहरू प्राप्त गरिराखेका हुन्छौँ त्यो सम्पूर्ण सेवा सुविधाहरू हामीले फर्स्ट स्टेटमेन्टमा इन्कमको रूपमा देखाउनु पर्ने हुन्छ। अब हाम्रो सेकेन्ड स्टेटमेन्टमा जुन हामीले फर्स्ट स्टेटमेन्टबाट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकालेका हुन्छौँ टोटल, त्यो सेकेन्ड स्टेटमेन्टमा लिएर राख्नुपर्ने हुन्छ। जस्तै इम्प्लोइमेन्ट एउटा कुनै पनि व्यक्तिले त इम्प्लोइमेन्ट जस्तै कुनै पनि जागिर गरेर मात्र नभएर प्लस अन्त इन्भेस्टमेन्ट पनि गरेको हुनुपर्छ। हो, त्यो इन्भेस्टमेन्टबाट आएको जे जति कमाइ हुन्छ, जे जति इन्कम हुन्छ नि, हो त्यो हाम्रो इन्भेस्टमेन्टको टपिक्समा लगाइराख्नुपर्ने हुन्छ। अनि पछि व्यवसाय सञ्चालन गरेको भए व्यवसायबाट आम्दानी भएको हुन्छ, त्यो पनि राख्नुपर्ने हुन्छ। यो हाम्रो खासै सोध्दैन, इम्प्लोइमेन्टमा खासै देखाउनु पर्दैन, अन्यको लागि पनि फर्मेट एउटै हुन्छ नि त, अनि त्यही भएर यसमा राखेको, तपाईँहरूले चिन्ता लिनु पर्दैन। त्यसरी चाहिँ यसरी तिनवटा टपिक्सबाट जे जति इन्कम भयो त्यसलाई जोडेर चाहिँ टोटल एसेसेबल इन्कम निकालिन्छ। अब हामीले लेस गर्नुपर्ने नि त हुन्छ नि, जस्तै लेस के के गरिन्छ भन्दा contribution to PF, donation, LIP अनि एचआइपी गरिन्छ, private building insurance premium, remote area, disable person, pension income अनि फरेन इन्कम जे जति हुन्छ त्यसलाई घटाउन पाइन्छ कि त्यसमा हामीले नियमअनुसार घटाएर त्यसमा ट्याक्स लाग्दैन कि हामीलाई। यो सबै हामीले रुल्स अनुसार घट्नुपर्ने हुन्छ। रुल्स चाहिँ हामीले केमा घट्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै कम्पनीले हामीलाई भेहिकल फ्यासिलिटी अनि पछि क्वार्टर फ्यासिलिटी प्रदान गरिरहेको हुन्छ, हो त्यो हाम्रो इन्कमको रूपमा देखाउनु पर्छ। फर्स्ट स्टेटमेन्टमा हामीले देखाउनु पर्ने हुन्छ। जस्तै कम्पनीले हामीलाई भेहिकल फ्यासिलिटी भनेर दिएको छ भने 12 1 मन्थको स्यालेरी जति हुन्छ त्यसलाई इन्टु 12 गर्ने, अनि पछि 12 मन्थको स्यालेरी जति हुन्छ टोटल हो त्यसको 0.5% गरेर राख्नुपर्ने हुन्छ फर्स्ट स्टेटमेन्टमा राख्ने यो चाहिँ। अनि अकोमोडेसन फ्यासिलिटी अथवा quarter facility 2% of total facility, अघि जस्तै हामीले भेहिकल फ्यासिलिटीको गरेको थियौँ नि त्यस्तै स्यालेरीलाई इन्टु 12 गर्ने अनि पछि त्यसको 0.5% निकाल्ने हो। त्यसै गरी नै यसको 2% निकाल्ने अनि पछि इन्कममा फर्स्ट स्टेटमेन्टमा नै देखाउनु पर्ने हुन्छ यसलाई पनि हामीले। जस्तो कि हामीले यसलाई नियमअनुसार घट्न पाइन्छ भनेको थियौँ, हाम्रो नियमअनुसार घटाउँदाखेरि यसको के छ त भन्दाखेरि कन्ट्रिब्युसन टु पिएफको चाहिँ 1/3 of total assessable income or actual क्वेसनले दिएको हुन्छ। म्याक्सिमम चाहिँ हामीले 3 लाखसम्म मात्र घट्न पाइन्छ। यी तिनमध्ये जुन अमाउन्ट थोरै हुन्छ त्यही मात्र घटाउन पाइन्छ हामीले। फेरि डोनेसनको केसमा पनि त्यस्तै हो, 5% अफ एसेसेबल इन्कम जति assessable income minus contribution to PF, यसमा जुन हामीले घटाउन जति थोरै आउँछ त्यो घट्न पाइन्छ भने हो त्यसैलाई यसमा घटाउने अनि पछि 5% गरेर निकाल्ने। अरू एक्चुअल क्वेसनले दिएको जति छ त्यति, म्याक्सिमम भनेको 1 लाख मात्र घट्न पाइन्छ यसमा। यसमा पनि त्यही हो रुल्स, यी तिनमध्ये जुन अमाउन्ट थोरै हुन्छ त्यही नै राख्ने हो। एलआइपीमा त भइहाल्यो। अनि एक्चुअल दिएको हुन्छ अनि म्याक्सिमम हामीले एलआइपीको 40,000 मात्र घट्नु पाइन्छ। यसमध्येमा पनि जुन थोरै हुन्छ त्यो घटाउनु पाउने चाहिँ हामीले है। त्यसै गरेर चाहिँ हेल्थ इन्सुरेन्स प्रिमियम अनि पछि private building insurance premium, remote area, disable person, पेन्सनको लागि पनि त्यही भयो। अनि फरेन इन्कम, यो रिबेट फर वोमेन, यो वोमेनको लागि मात्र हुन्छ, यो चाहिँ हामीले थर्ड स्टेटमेन्टमा गर्नुपर्ने हुन्छ। अनि फेरि योभन्दा माथिको हामीले फरेन इन्कमसम्म चाहिँ हामीले सेकेन्ड स्टेटमेन्टमा घटाउनु पाइन्छ। योभन्दा तलको रिबेट फर वोमेन र मेडिकल ट्याक्स क्रेडिट फेरि हाम्रो थर्ड स्टेटमेन्टमा घट्छ। बेसिकल्ली हामीले ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दा चाहिँ दुईवटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। जस्तै क्वेसनले सिङ्गल भने अथवा क्वेसन साइलेन्ट छ भने हामीले सिङ्गल नै मानेर गर्नुपर्ने हुन्छ। क्वेसनले कपाल भने यदि क्वेसनमा विडो भनेर दिएछ, क्वेसनमा कपल नभनिकन यत्तिकै विडो वोमेन भनेर दियो भने हामीले त्यसलाई कपल मानेर चाहिँ ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जस्तै कि सिङ्गल र कपलमा के फरक छ ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्दाखेरि भन्यो भने चाहिँ केमा के छ भन्दाखेरि जम्मा दुईवटा मात्र कुरा फरक छ कि। अब सिङ्गल छ भने पहिलो 5 लाखमा 1% ट्याक्स लाग्ने भयो, अनि पछि कपल छ भने चाहिँ 6 लाखसम्म, 1 लाख बढ्यो नि त यहाँ, 6 लाखमा 1% लाग्ने भयो। अनि पछि यहाँ गएर फेरि 10 लाख छ, 10 लाखमा 30%, यहाँ गएर फेरि कपलकोमा 9 लाखमा 30% छ। यही दुईवटा मात्र डिफ्रेन्ट। यसरी गरिसके पछाडि चाहिँ टोटल ट्याक्स पेबल आउँछ। यसबाट जस्तै हामीले एडभान्स ट्याक्स दिएको हुन्छ त्यो घटाउने, रिबेट फर वोमेन, यो वोमेनको लागि मात्र हो 10% हुन्छ। 10% के को हुन्छ भन्दाखेरि यही टोटल ट्याक्स पेबल जति आएको हुन्छ नि हो त्यसको 10% मात्र घट्न पाइन्छ। अनि पछि मेडिकल ट्याक्स क्रेडिट यसको पनि नियमअनुसार अनि फरेन ट्याक्स क्रेडिट पनि नियमअनुसार यो हामीले क्वेसन गर्दाखेरि नै बुझ्नेछौँ। आज हामीले बेसिक रूपमा मात्र नलेज ल्याइसकेका छौँ। अब नेक्स्ट क्लासमा हामीले यससँग सम्बन्धित न्युमेरिकलहरू सल्भ गर्ने कोसिस।